ल है साथीहरू, म चाहिँ लामो समयको बादमा यो ठाउँमा आएको थिएँ घुम्नुको लागि। अनि ट्याक्कै अहिले यो बाटो क्रस भएको थियो, ट्याक्कै यो चाहिँ 15 सेकेन्ड मात्रै रोकिएको थियो है, 15 सेकेन्डमा खुल्ला भइरहेको र। बाटो क्रस गरेर माथिल्लो साइडमा लाग्दैछु। अनि आज चाहिँ यहाँ पुरै मामाहरू पनि गाडीहरू सहित आउनु भएको रहेछ। मामाहरू कुदिरहनु भएको छ। र मामाहरू चाहिँ आज पुरै, अघि त गाडी थियो, अर्को गाडी पनि थियो, तर अहिले चाहिँ गाडी चाहिँ छैन रहेछ। मामाहरूको पुरै व्यवस्थित तरिकाले आउनुभएको रहेछ है। अहिले मलेसियामा फेरि मामाहरू चाहिँ बहुत घुमिहिँड्नुहुन्छ क्या, पुरै व्यवस्थित तरिकाले भान्जाहरूलाई चराएर लानुको लागि। अनि अहिले यति बेला चाहिँ ठ्याक्कै मलेसियामा भान्जाहरूको लागि चाहिँ एकदमै गाह्रो गाह्रो छ सिचुएसन धेरै। अब यो ठाउँमा अब मान्छेहरू, बाहिर देशको मान्छेहरू चाहिँ इलिगल्ली पनि बसेको छ नि त, त्यही भएर बढी छापा मारिराखेको हुन्छ यो ठाउँमा। ल है साथीहरू, यो अहिले ट्याक्कै म चाहिँ यो चौरीमा आइपुगिसकेको छु यो ठाउँमा। अनि मान्छेहरू चाहिँ यो ठाउँमा जोड हुन्छ क्या, बढी नै हुन्छ। ठाउँ नै यस्तो बवाल छ। अनि ल, यो ठाउँको बारेमा इन्फर्मेसन जानकारी गराउँदैछ क्या एकजनाले चाहिँ त्यहाँनिर। ल, म चाहिँ अहिले ठ्याक्कै यो ठाउँमा यसरी घुमिरहेको छु होइन। यो ठाउँमा मान्छेहरू चाहिँ यो अटुट हो क्या, बिहानदेखि बेलुकासम्म यस्तै आइराखेको हुने, घुमिराखेको हुने होइन। यो ठाउँ यस्तो छ कि आएपछि मान्छेलाई यो ठाउँमा आइपुगेपछि चाहिँ कतै जाउँ मन हुँदैन क्या, जानु मनै हुँदैन क्या, त्यस्तो आरामदायी हुन्छ क्या यो ठाउँ। टक्क अगाडि चाहिँ ग्राउन्ड छ है ठुलो। पानी परेकोले गर्दाखेरि पुरै त ग्राउन्ड चाहिँ अहिले हिलामे हिलामे नै छ। पानी परेकोले गर्दाखेरि पानी नै जम्मा भइरहेको छ, जाम भइरहेको छ, पानी नै छ त्यो अझै ग्राउन्डमा, र पनि मान्छेहरू हिँडिरहेको छ। तर यस्तो ग्राउन्डमा झुक्किन्छ क्या मान्छेहरू। अब यस्तो सम्म छ, हरियो छ अनि पानी छैन जस्तो लाग्छ, तर यो पानी यहाँभित्र चाहिँ हिलो छ क्या, हिलो। यतातिर चाहिँ एकजना यताको लोकल होला, लोकलै बाहिरको टुरिस्टहरूलाई पुरै यो ठाउँको बारेमा के के भनेर जानकारी गराउँदैछ जस्तो लाग्यो है त्यहाँनिर चाहिँ। ल, साथीहरूलाई चाहिँ अब त्यहाँनिर सबै जानकारी गराइसकेर अब टोलीहरू चाहिँ उठिसकेको छ त्यहाँबाट। अब हेरौँ साथीहरू, यो टोलीहरू कता जान्छ है। टोलीहरू चाहिँ अब यहाँबाट मुभ हुनु लागेको छ। ल, एकजना टुरिस्ट गाइड हुनुहुन्छ, उहाँले चाहिँ सबै कतिजना हुनुहुन्छ यहाँनिर त्यतिलाई गाइड गरिरहनु भएको छ क्या।
साथीहरू, अब म चाहिँ यो अगाडि देख्न सक्नुहुन्छ यो ठुलो ग्राउन्ड छ। यो ग्राउन्डभित्रमा चाहिँ इन्ट्री गर्दैछु होला। पानी चाहिँ अब यहाँनिर यो हिलाम्मे चाहिँ हिलाम्मे नै छ, त्यही पनि म चाहिँ यहाँभित्र जाँदैछु। पानी नभएकोतिर चाहिँ हिँड्ने है गाइजहरू। म चाहिँ यहाँनिर चाहिँ काग, यहाँनिर काग छ, काग। ल यहाँनिर उँभो उँभो त हिँड्नु नसकिने रहेछ, हिँड्नु नसक्नेतिर नजाने, हिँड्नु नमिल्नेतिर चाहिँ म नजाने, किनभने पुरै हिलो हिलो रहेछ हौ माथिल्लो साइड त। यो साइडतिर हेर्छु, यो साइडतिर के कस्तो छ है। तर म यो आएर एकचोटि वारपारे चाहिँ गर्छु, किनभने म यहाँ आएर चाहिँ जहिले पनि वारपारे चाहिँ गरिराखेको हुन्छु नि त, त्यही भएर हिँड्दै जान्छु। अनि पानी नभएकोतिर चाहिँ हिँड्ने हो टक्क लाएर। मान्छेको रहरभन्दा ठुलो कुरो के होइन साथीहरू। मान्छेलाई रहर भनेपछि यो हिलो पानी धुलो भनेर केले छेक्छ छेक्दैन साथीहरू। देख्न सक्नुहुन्छ यहाँनिर मान्छेहरू भिडियोहरू बनाउनुको लागि, टिकटकहरू बनाउनुको लागि चाहिँ मेन भनेको चाहिँ टिकटकको लागि के पुरै यस्तो यो दुःख गरिरहेको छ क्या, यस्तो यो हिलो पानी केही नभनी। अनि म पनि भिडियो बनाउँदैछु। तर ठाउँ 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 ठाउँमा चाहिँ यस्तो यो पुरै कम्पाउन्ड बारेको रहेछ कि के को लागि हो बारेको चाहिँ हुन्छ है। यहाँनिर चाहिँ बस्नु मिल्ने रहेछ, किनभने यहाँनिर चाहिँ त्यस्तो सिमेन्ट प्लास्टर गरेको छ नि त। यहाँनिर बिचमा चाहिँ बस्नुको लागि कस्तो आनन्द मानेर बसिरहेको छ हौ मान्छेहरू। सिमेन्टको चिसोमा भ्याप्प लाएर बसिरहेको छ मान्छेहरू। तर यतातिर चाहिँ किन यो लगाएको रहेछ, यो बारेको रहेछ, के रहेछ है, म एकचोटि हेर्छु साथीहरू नजिकमा गएर। किन पुरै पानी हिलै भएर हो कि जस्तो लाग्यो। ए यो उसमा चाहिँ नयाँ झार रोपेको रहेछ कि साथीहरू, यो दुबो जस्तो, यो दुबो रोपेको रहेछ। यो जति पनि यो रातो उसमा बारेको देख्न सक्नुहुन्छ नि, यो रातो यो चाहिँ बारेर चाहिँ यहाँभित्र चाहिँ नयाँ घाँस रोपेको रहेछ, त्यही भएर चाहिँ रहेछ है साथीहरू। यो बार्नुको मुख्य कारण भनेको चाहिँ नयाँ घाँस रोपेकोले गर्दा रहेछ साथीहरू। ल यो चाहिँ पत्ता लगाइयो है। यो छेउमा आएर नयाँ नयाँ लगाएको रहेछ क्या भर्खर। ल अझ अघि पल्लो छेउमा थियो, पल्लो छेउबाट हिँड्दै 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 वल्लो छेउमा आइपुग्यो। हाम्रो दुजुले चाहिँ यता चप्पल हातमा बोकेर फेरि हिँडिरहनु भएको छ। यस्तो घाँसमा हिँड्नु कम्ता मजा हुन्छ खाली खुट्टा, यस्तो झ्याल झ्याल घाँसमा हिँड्नुपर्छ। अझै हिलो भएन भने चाहिँ अझै राम्रो क्या यो हिँड्नुको लागि यस्तो घाँसमा एकदम आनन्द आउँछ क्या यो घाँसमा हिँड्नुलाई खाली खुट्टा। तर अहिले चाहिँ के छ भने यो पानी परेकोले गर्दा हिलै हिलो छ क्या, हिलै हिलो भएकोले गर्दाखेरि चाहिँ अलिक माटोहरू लाग्छ क्या खुट्टामा। त्यही भएर अहिले चाहिँ नहिँड्दै राम्रो। तर एकजना हाम्रो दाजुले चाहिँ खाली खुट्टै नै हिँडिरहेको रहेछ। ल, आकाशमा चाहिँ माथि एरोप्लेन पनि गइरहेको छ है साथीहरू, आउँदैछ है साथीहरू प्लेनहरू, प्लेन आकाशबाट सट्ट। ल, ठ्याक्कै म फेरि आज यो गार्डनभित्र पनि पसिसकेको छु साथीहरू। यो गार्डन त्यो फुलको लागि यस्तरी यो टाँड बनाइदिएको छ क्या यहाँनिर। यो पुरै लहरे फुल है, यो लहरे फुल यो फुलेर पुरै यो ढकमक्क भएर यहाँ माथि यो टाँडमा बस्दाखेरि त कस्तो हुन्छ होला है साथीहरू, कल्पना गर्नुहोस् त। यत्तिकै यो अलिकति फुल्दा त यस्तो सुन्दर देखिएको छ। यो पुरै माथि ढाक्दाखेरि त कस्तो दामी देखिन्छ है। तर यो फुलको नाम चाहिँ के हो मलाई थाहा भएन साथीहरू। फुल चाहिँ अति बबाल बबाल छ, तर नाम चाहिँ मलाई यस्तै थाहा भएन नि। यहाँनिर चाहिँ फुलको यहाँनिर रेखदेख गर्ने चाहिँ माली हुनुहुन्छ यहाँनिर। ल, म चाहिँ अब यहाँबाट फेरि तल्लो साइडतिर जान्छु। म तल्लो साइडको पनि यहाँनिर चाहिँ अध्ययन गरिरहनु भएको छ टक्कसँगले। It was here that the Malaysia Merdeka Square, Merdeka Square. अनि के लेखेको छ भने it was here that the Malaysia flag was raised to replace the Union Jack on 31 August 1957, the Independence Day of Malaysia. Merdeka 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 अरे अगस्त 1957 इन्डिपेन्डेन्स डे अरे मलेसियाको गाइजहरू। ल, अनि यहाँनिर चाहिँ यस्तरी अध्ययन गर्नुको लागि चाहिँ यहाँनिर टक्क साथी साथी भयो अनि आयो आफ्नो स्टडी पनि पुरा भयो, आरामले बस्नु पायो, रमाइलो हेर्नु पायो। अन्त रमाइलो छ र पढ्ने मान्छेलाई। ल, यस्तो दामी दामी फुल छ यतातिर।
ल यहाँ बाटो खुल्ला भएर मान्छेहरू लाग्यो बाटो क्रस गर्नुतिर। अनि म चाहिँ यहाँबाट अब अगाडि जान्छु यहाँबाट। अनि यतातिर चाहिँ मान्छेहरू अब ट्याक्कै यो म्युजियम छ नि त, अनि म्युजियम भएकोले गर्दाखेरि ट्याक्कै यो साइडबाट चाहिँ फोटोहरू भिडियोहरू खिच्नु तल्लो साइडको ट्याक्कै छ नि त, त्यही भएर मान्छेहरू चाहिँ यतातिरबाट चाहिँ फोटोहरू खिच्नुको लागि आउँछ कि। अब यहाँनिर फोटो भिडियो खिचिराखेको हुन्छ। अनि तर मान्छेहरू धेरै भएको बेलामा चाहिँ गाह्रो हुन्छ कि भिडियोहरू बनाउनुको लागि चाहिँ। यसरी यत्तिकै हिँडिराखेको हुन्छ नि त, यत्तिकै हुन्छ मान्छेहरू अति नै। मान्छेहरू पनि कम्ता सेतो सेतो हुँदैन है, यत्रो सेतो, यति धेरै सेतो हुन्छ। र पनि त्यो माथि सनस्क्रिनहरू लगाएर चाहिँ नि जो अति बवाल हुन्छ। लगाइसक्यो। म चाहिँ अहिले टक्कै यहाँनिर यो ग्राउन्डको छेउमा तल्लो साइडबाट हिँड्दैछु। अनि म चाहिँ यहाँबाट टक्क अनि पल्लो छेउमा निस्किने हो। मान्छेहरू यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँ घुम्न आउने मान्छेहरू चाहिँ थुप्रो छ। मान्छेहरू त कति हो कति है, सबैको हातमा क्यामेरा, मोबाइल, यस्तो खतरा खतरा क्यामेरा मोबाइलहरू भइरहेको हुन्छ है। आफ्नो मोबाइल झिक्दा पनि झिक्दा त अरू उनीहरूको झिक्दा त उनीहरूको छेउमा त हाम्रो त मेरो मोबाइल त के हो के होइन, त्यही पनि मेरो लागि चाहिँ इनफ छ भनेर यसैबाट भिडियो बनाउने हो। यहाँनिर पोज पोजमा फोटो खिच्दैछ चाइनिज टोलीहरूले। यहाँ अगाडि छ यहाँनिर लेन्सवाला क्यामेरा त। ल पोजिसनमा चलिरहेको छ फोटो सेसन पनि है। यहाँनिर चाहिँ सयपत्री फुल फुल्दै रहेछ है साथीहरू। यहाँ प्लास्टिकको ब्यागमा रहेछ, यो चाहिँ फुल्दै रहेछ यहाँनिर। ल अब चाहिँ म घुम्दै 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 छेउमै निस्किन आँटिसकेको छु साथीहरू। म यो घुम्दै पर छेउसम्म पुग्छु अनि छेउसम्मकै भिडियो बनाएर देखाउँछु साथीहरूलाई है। ठ्याक्क अहिले चाहिँ बेलुका भएकोले गर्दाखेरि झन् घुम्नुको लागि अति नै मौसम चाहिँ भयो क्या, घुम्नुको लागि एकदम शीतल। अनि मान्छेहरू पनि अब जति बेलुका हुँदै गयो होइन उति मान्छे आउने क्या यो ठाउँमा चाहिँ। राति चाहिँ झन् अति बढी हुन्छ यो ठाउँमा घुम्नु आउने मान्छेहरू। अब बेलुका भइसक्यो, अब अहिले बेलुका हुँदैछ अनि अति भइसक्यो मान्छेहरू अब चाहिँ।
यसरी दगुर्नुपर्छ बाटो क्रस गर्ने बेला साथीहरू।